सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। स्थानीय तहको निर्वाचनको लागि अब एक दिन मात्र बाँकी छ। प्रक्रियाहरू आरम्भ भइसकेको छ। मतदान भोलि बिहानबाट प्रारम्भ हुनेछ। पहिलो चरणको यो निर्वाचन प्रदेश नम्बर 3, 4 र 6 मा हुनेछ। बाँकी प्रदेशहरूमा जेठको 31 गते निर्वाचन गर्ने सरकारले मिति तय गरेको छ र त्यसअनुसार 31 गते अर्थात् एक महिनापछि निर्वाचन हुनेछ। पहिलो चरणको निर्वाचनमा एउटा अनौठो संयोग थियो कि यो एक त लामो समयपछि अर्थात् झन्डै 20 वर्षपछि निर्वाचन हुन लागेको यो एउटा अनौठो, आफैमा एउटा अनौठो खालको प्रक्रिया थियो। दोस्रो, निर्वाचनको एक साता अघिसम्म पनि एउटा आशंका थियो, राजनीतिक तवरमै आशंका थियो, आम तवरमा आशंका थियो कि निर्वाचन हुँदैन कि, भए पनि कसरी होला कि, यस्ता खालका प्रश्नहरूकै बीचमा निर्वाचन अब अघि बढेको छ र अब हुँदैन कि भन्ने प्रश्नहरू धेरै पर हटिसकेका छन् र भोलि मतदान गर्ने समय कुर्ने र व्यग्र प्रतीक्षामा अहिले बस्नु परेको अवस्था छ। त्यसमा एउटा निर्वाचन भएर आइसकेपछि हामीसँग थुप्रै जनप्रतिनिधिहरू हुनेछन्। ती जनप्रतिनिधिहरूले लामो समयदेखि खाली रहेको हाम्रो स्थानीय तहलाई उनीहरूले परिपूर्ति गर्नेछन्। अहिलेको सङ्घीय संरचना अनुसारको निर्वाचन हो र त्यो संविधानले परिकल्पना गरेको छ। त्यसअनुसार अब जनप्रतिनिधिहरू हामीसँग 13,556जना हुनेछन्। यो पहिलो चरणको निर्वाचन मार्फत निर्वाचित भएर आउने जनप्रतिनिधिहरू हुन् यिनीहरू र 283 तहमा निर्वाचन हुँदैछ। त्यसको लागि हामीसँग झन्डै 50,000 उम्मेदवारहरू रहेका छन्। त्यसमध्येबाट चुनिएर आउनेछन् र ती चुनिएर आएका जनप्रतिनिधिहरूले जनताको सेवा गर्नुपर्नेछ। त्यो चाहिँ कसरी गर्ने, उनीहरूको अधिकार के के हुनेछ, उनीहरूले गर्नुपर्ने काम, उनीहरूको कार्यक्षेत्र कति रहनेछ, त्यसमा उम्मेदवारहरू भोलि निर्वाचित भएर आएपछि जनप्रतिनिधि हुनेछन् र ती जनप्रतिनिधिले गर्नुपर्ने काम, उनीहरूको कर्तव्य, उनीहरूको दायित्व सँगै मतदाता भोलि जनतामा परिणत हुनेछन् र ती मतदाता जनतामा परिणत भइसकेपछि उनीहरूको र स्थानीय तहको अधिकारीहरूको अथवा जनप्रतिनिधिहरूको बिचको सम्बन्ध कस्तो हुने, उनीहरूले गर्नुपर्ने काम के के हुनेछन्, आजको यो खण्डमा चाहिँ हामी त्यसबारेमा कुराकानी गर्नेछौँ र यो स्थानीय तहको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग दुईजना विशिष्ट अतिथिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर प्रेम शर्मा, प्रोफेसर हुनुहुन्छ, र अर्को अतिथि हुनुहुन्छ हामीसँग डाक्टर श्याम भुर्तेल, उहाँ पनि प्रोफेसर हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुमा म श्याम भुर्तेल डाक्टर साहबकोमा जान चाहन्छु। एउटा आशंका थियो नि डाक्टर साहब, होइन, कि चुनाव त हुँदैन कि हुँदैन कि हुँदैन कि भन्ने, चुनाव त हुने भयो। त्यो आशंकाकै बिचमा चुनाव हुँदाखेरि र चुनाव हुन्छ भनेर निश्चित भएर चुनावमा जाँदाखेरिको अन्तर चाहिँ के पाउनुहुन्छ तपाईँ?
यसलाई अलिकति यो परिवेशमा अलिकति हाइलाइट गरौँ है। हामीले स्थानीय तह पुनर्संरचना गर्दाखेरि धेरै नेतृत्व तहबाट के कुरा आएको थियो भनेदेखि जुन तरिकाले तिमीहरू पुनर्संरचना गर्दैछौ, घटाउँदैछौ सङ्ख्या, त्यसले गर्दा सम्पूर्ण चुनाव त पर छोड, मुलुकले चाहिँ द्वन्द्वतिर जान्छ, गाउँघरमा मारामार हुन्छ, यो हुनै नसक्ने काम गर्दैौ सङ्ख्या घटाएर भन्दा हामी आएको पोजिसन स्पष्ट थियो, यसले केही पनि हुनेवाला छैन। यो नयाँ स्थितिमा बरु तपाईँहरूलाई राम्ररी आत्मसात गर्नुहोस्। यो चुनाव अहिलेको नागरिकहरूको माग हो, यसमा कुनै अप्ठ्यारो हुँदैन, चुनाव निश्चित रूपमा हुन्छ र नयाँ अभ्यासमा जान्छ। नयाँ अभ्यास चाहिँ अब अधिकारको हिसाबले, स्थानीय तहको अधिकारले सङ्घीयताको हिसाबमा जान्छ भन्ने कुरा हामी भन्थ्यौँ। त्यसैले हामीले आयोगबाट के भन्यौँ भने अब यो के भइरहेछ परिवर्तनका कुराहरूमा सरासरी एउटा चाहिँ त्यसलाई अलिकति बलियो स्टेटमेन्टको हिसाबले पनि दिनुपर्छ भन्ने सल्लाह गर्दा त्यो इन्टरप्रिटेसन गर्दा सिंहदरबार नै अब गाउँ जाने भयो, संसदै गाउँ जाने भयो, प्रधानमन्त्रीभन्दा एउटा संसद र कार्यकारी प्रधानमन्त्री समेतको सम्पूर्ण जिम्मेवारी एउटा गाउँपालिका नगरपालिकाको अध्यक्षमा गयो। त्यसकारण विधायकी फङ्सन गयो, संसदै गयो।
त्यो अवच्छिन्न हिसाबको चाहिँ स्थानीय तहको परिकल्पना गरिएको छ। एउटा प्रधानमन्त्रीको आयु भनेको टुङ्गो हुँदैन, उसको चाहिँ संसदबाट जान्छ, अप्रत्यक्ष तरिकाले जान्छ। एउटा स्थानीय तहको जनप्रतिनिधि अध्यक्षहरू भने प्रत्यक्ष स्थानीय लोकतन्त्रको हिसाबबाट गएको छन्। 5 वर्षसम्म न उनीहरूलाई कुनै अविश्वासको प्रस्ताव हुन्छ, न चाहिँ स्थानीय तहको सस्पेन्ड हुन्छन्, न विघटन हुन्छन्। र दुई चुनाव सकिनुभन्दा, आफ्नो अवधि सकिनुभन्दा 2 महिना पहिले नै चुनाव हुन्छ भन्दा एउटा अवच्छिन्न स्थानीय लोकतन्त्रको परिकल्पना, स्थायी सरकार
स्थायी सरकार भन्थ्यौँ नि हामी, खासमा स्थायी सरकार चाहिँ बल्ल बन्दैछ है।
बल्ल बन्दैछ। यो भन्दाखेरि धेरै शङ्काहरू रहे। मधेसको इस्यु भयो, हुन्छ कि हुँदैन,
त्यसमा म आउँछु, त्यसमा यो पृष्ठभूमिभन्दा पहिले होइन, म चाहिँ अलि सिधै प्रश्नमा तपाईँसँग जान खोजेको चाहिँ एउटा आशंकाको बिचमा निर्वाचनमा जाँदाखेरि र स्योर सर्ट क्या निर्वाचन त हुन्छ भनेर जाँदाखेरिको अन्तर चाहिँ
म आउँछु त्यसमा। अब नागरिकहरूमा निर्वाचन हुन्छ भन्ने नै थियो, त्यसलाई स्पष्ट भनौँ। यी ठाउँहरूमा नागरिकहरू जाँदा नेतृत्व तहले पछि लाग्ने अवस्था मात्रै आयो। निर्वाचन आयोगले जुन हिसाबले स्टेपहरू गर्दै गयो, निर्वाचन आयोगले नेतृत्व तह पछि लाग्नु पर्यो, यसलाई रोक्न सक्ने अवस्थै भएन, नत्र यसलाई रोकिन सक्ने सम्भावना यो पब्लिक नै अगाडि भयो, किनभने यो पब्लिकको चाहना चाहिँ प्रस्फुटित भएको हो।
भनेको पब्लिक अगाडि भए, पब्लिक
यो नेतृत्व पछाडि पऱ्यो।
नेतृत्व चाहिँ पछाडि पर्यो, यसमा पछाडि पर्यो। ठिक छ, यसमा म फेरि आउनेछु तपाईँसँग। डाक्टर प्रेम शर्माकोमा आउन चाहन्छु। अब यो ग्रामीण विकास ग्रामीण विकास भनेर खुबै भन्दै हुनुहुन्थ्यो तपाईँहरू। अब 20 वर्ष भनेर ठ्याक्कै 20 वर्षदेखि नै हाम्रो स्थानीय निकाय रिक्त रहेको त होइन नि। चुनाव भयो, त्यसपछि फेरि चुनाव भएन। अहिले चाहिँ सङ्घीय संरचना अनुसारको स्थानीय तहको निर्वाचन संविधानले जुन परिकल्पना गर्यो फटाफट त्यो प्रक्रियामा त अघि बढ्यो। अब यो निर्वाचनको प्रक्रियाबाट अगाडि बढिसकेपछि अघि हाम्रो डाक्टर साहबले भनिदिनुहुन्थ्यो नि कि स्थायी सरकार भनेर, अब अन्तर के हुन्छ?
अन्तर भन्ने कुरा के हो त भन्दा 2059 सालपछि जसमा स्थानीय निकाय भन्ने थियो त्यो बेला गाविस, नगरपालिका र जिल्ला विकास समिति, त्यसो एउटा महानगरपालिका, त्यो एउटा त्यही संरचनाभित्र स्थानीय तह नै हो त्यो।
एउटा महानगरपालिका पनि थियो।
तर अहिलेको स्थानीय तह र त्यो बेलाको स्थानीय तह आकाश जमिनको फरक छ। र यो कुरो के थियो भने चाहे जसोसुकै शासन प्रणाली भए पनि निर्वाचन बिनाको शासन प्रणाली भनेको जनताविहीन अथवा पानीविहीनको माछा जस्तै हो। हिजो 2059 सालपछि आज 74 सालसम्म आउँदा कुनै किसिमको चुनावको अनुभूति गर्न नपाएको अवस्थामा नेपाली तल्लो त होइन, माथिल्लो तह पनि के हो त भन्दा त्यो संविधान सभाको पो चुनावमा मतदान गरेका हुन् त मतदाताले त
तल्लो तहमा चाहिँ काम त त्यसले फेरि संसदको पनि गर्यो नि त।
होइन। संसदको गर्नेको नितान्त उहाँहरूको उद्देश्य नै फरक थियो त। संविधान निर्माण हो, स्थानीय तहको सरकार सञ्चालन त थिएन। त्यो स्थानीय सरकारको सञ्चालन केले गरिरहेको थिएन, कर्मचारीले गरिरहेको अवस्था थियो। गाविसको सचिव, नगरपालिकाको कार्यकारी सचिव र त्यस्तै गरेर स्थानीय विकास अधिकारीको नेतृत्वमा जुन स्थानीय विकास निर्माणका कामहरू भइरहेको थियो त्यो ज्यादै कुण्ठित अवस्थामा थियो। त्यो कुण्ठित अवस्थालाई अब नेपाली जनताले अहिले हाम्रो डाक्टर भुर्तेलले भने जस्तै नेपाली जनताको प्रेसरले अहिले चाहिँ दलहरू चुनाव अथवा यो निर्वाचन गराउन बाध्य भएको अवस्था पनि हो।
स्वेच्छाले होइन,
स्वेच्छाले यिनीहरूले धेरै माथि खेल अझै खेल्दै थिए, होइन यो पटकै थिएन।
आवश्यकता महसुस गरेर पनि होइन,
हामी त यतिसम्म थियौँ कि जिल्ला विकास समिति महासङ्घमा म छँदाखेरि स्थानीय निकायको क्षेत्रमा काम गर्दा सर्वोच्चको ढोकासम्म ढकढकाउन पुग्नुपर्ने अवस्था यी राजनीतिक दलहरूले सिर्जना गरेकै हो त।
चुनाव गराउने आदेश गराइदेऊ न भन्न जानुपर्ने है।
भनेपछि चुनाव गर्ने अवस्थामा थियो हो भने चुनाव गराउनु पर्यो। दुई दुई पटकसम्म सर्वोच्च अदालतले निर्वाचन गराउनु भन्ने आदेश समेत जारी गरिसकेको अवस्था हो। भने अलिकति डाक्टर साहबको मतबाट अलिकति म के भिन्नता राख्छु भने नेपाली जनताले अझै पनि राजनीतिक दलले चुनाव गर्छन् जस्तो त्यति उ गरेका विश्वस्त भएका थिएन। तर अहिले यस्तो परिस्थिति सिर्जना भयो, सम्पूर्ण कुरा र बाँकी केमा छ त भने कहीँ खेल्ने टाउको लुकाउन ठाउँ नभएको अवस्थामा स्थानीय निकायको ठाउँमा अहिले सङ्घीय संरचनाभित्र स्थानीय सरकार अथवा स्थानीय तहको निर्वाचन गर्नु बाध्य छ। त्यसै कारणले अब नेपाली जनताले
हो, अब त्यो निर्वाचन त अब होइन?
भयो हुन्छ, भयो, सकियो।
निर्वाचन भइसकेपछि अघि हामी चर्चा गर्दै थियौँ नि, हिजो त त्यो लामो रिक्तता थियो, कर्मचारीबाट मात्रै चलेको थियो।
रिक्तता थियो।
अब चाहिँ 5 वर्षसम्म अघि डाक्टर साहबले भन्नुभयो नि, कसैले हल्लाउनु पनि नसक्ने, आँधी आएर पनि नढल्ने, उडाउनु पनि नसक्ने, बाढीले पनि नबगाउने, त्यस्तो खालको हाम्रो संरचना बन्यो र जनप्रतिनिधिहरू पनि आउने भयो नि त होइन?
अब नि भाइ,
त्यसपछि अन्तर के हुन्छ जनताको लागि डेलिभरी दिने सवालमा?
अब अन्तर के हुन्छ भन्ने कुरा कस्तो थियो नि, हिजो केन्द्रीकृत किसिमको शासन प्रणाली विकेन्द्रीकरणको सिद्धान्त अपनाइएको भन्ने एउटा मौखिक जस्तै अवस्थामा प्रचलनमा थियो। अन्त सिद्धान्त त विकेन्द्रीकरणका अभ्यास गर्न नखोजिएको होइन, तापनि स्थानीय निकायलाई अथवा स्थानीय सरकारलाई सशक्तिकरण गरिएको अवस्था थिएन। तर अहिलेको संविधानले स्पष्ट रूपबाट पावर सेयरिङ अथवा अधिकारको बाँडफाँड नै निर्क्योल गरिसकेको अवस्था छ। त्यसो हुँदा अब केन्द्रको सरकार खेल्ने ठाउँ भनेको धेरै न्यून छ।
अहिले चल्तीको भाषामा भन्दा सिंहदरबार चाहिँ
त्यसै कारण अहिलेको संरचनाभित्र अब जनप्रतिनिधि जब निर्वाचित भएर त्यो संस्थामा जब आइपुग्नुहुन्छ, उहाँहरूले सम्भवतः आफ्नो अधिकार आफैले अभ्यास गर्न सक्नु भएन भने दुर्भाग्य होला, होइन भने त अब त के छ भन्दाखेरिमा यसको व्यवस्थापकीय अधिकार, योजनागत तय गर्ने, योजना बनाउने अधिकार, त्यस्तै बजेट बाँडफाँड गर्नेदेखि रिसोर्स जेनेरेट गर्ने अथवा स्रोत साधन जुटाउनेको अधिकार समेत त्यो तहलाई छ।
त्यो
त्यसै कारण अब धेरै अधिकारहरू तल गइसकेको अवस्थामा सम्भवतः अब नेपालमा एउटा प्रजातान्त्रिक त्यहीमा स्थानीय सरकार स्थायित्वतर्फ उन्मुख हुने अवस्था छ।
तल गइसके। हजुर डाक्टर साहब, जस्तो अघि तपाईँ भनिदिनुहुन्थ्यो नि कि स्थायी सरकार भनेर, त्यहाँ चाहिँ त्यो जब संरचना हाम्रो तयार भएर आइसक्छ, दोस्रो चरणको पनि निर्वाचन भएर, त्यसलाई चाहिँ 22 किसिमको अधिकारहरू दिया रहेछ होइन? संविधानले त्यो परिकल्पना गरेर चाहिँ 22 किसिमको अधिकार छ भनेर त्यसले भनेको रहेछ। त्यसदेखि बाहेक पनि त्यो संविधानले भनेको 22 किसिमको अधिकार, तर फेरि अर्को एउटा समिति गठन भएर त्यसले चाहिँ त्यो 22 होइन, त्यो त विभिन्न धेरै ठुलो स्केलमा, जस्तो केन्द्रको 870वटा अधिकार भनेर उसले छुट्याइदिया रहेछ, प्रदेशको 565वटा भनेर छुट्याइदिया रहेछ, स्थानीय तहको 360वटा चाहिँ अधिकार, तिमीले यति ठाउँ यति काम गर्न सक्छौ भनेर। यो त ज्यादै व्यापक, ज्यादै बृहत जस्तो लागेन?
यसरी हेरौँ, यो नेपालमा जुन तरिकाको स्थानीय तह, स्थानीय सरकार, म स्थानीय सरकारै शब्द प्रयोग गर्छु अब खुलासित, किनभने संविधानले भनेको छ।
हो।
स्थानीय सरकारको जुन हिसाबको संविधानले परिकल्पना गर्यो त्यो धेरै अग्रगामी छ। त्यसको आधार भनेको संविधानले पहिलो त संविधानकै बन्दोबस्त भयो र संविधान स्थानीय सरकारको बन्दोबस्त भयो। यो धेरै ठाउँमा तपाईँले सङ्घीय उसमा पाउनुहुन्न। ब्राजिल जस्ता दुई चारवटा मुलुकहरूमा यस्तो कुरोको उदाहरण छ। नयाँ सङ्घीयताका पुरातन परम्परागत सङ्घीयताकोहरूमा यस्तो पाउनुहुन्न। यसले स्पष्ट हिसाबले सरकार तीन तहको हुनेछ भन्यो, तीन खालको सरकार भन्यो, सङ्घ हुनेछ, प्रदेश हुनेछ, स्थानीय तह हुनेछन्। यी चाहिँ यिनीहरूका आफ्ना अधिकारहरू हुनेछन् भन्दा संविधानले स्पष्ट हिसाबले के गर्यो भने 22वटा अधिकार त के भने अधिकार बढी भयो भन्ने कुरो होइन, यी कामहरू यी चाहिँ हिजो क्षेत्रले गर्दै थियो होइन त, विकास उसले गर्दै थियो, अञ्चलले गर्दै थियो, डिभिजन कार्यालयहरूले गर्दै थिए, जिल्लाका चाहिँ नेपाल सरकारका जिल्ला स्थित कार्यालयहरू तिनीहरूको गाउँसम्मको नेटवर्कले गर्दै थियो। ती सम्पूर्ण चाहिँ त्यो जति यति अधिकार ती गरिराखेको कामको एग्रिगेसन मात्रै हो के, त्यो समष्टिकरण मात्रै हो।
ए काम त पहिले पनि
त्यो कामले त भइराखेको छ नि त, कुनै कुनै नयाँ सृष्टि होइन त्यो है। कहाँ चाहिँ नयाँ हो भनेर तपाईँले भन्नु, जस्तो उदाहरणको निमित्त हिजो नेपाल सरकार गाउँ विकास समितिको सचिवै भएको बेलामा पनि नेपाल सरकारको गाउँमा प्रतिनिधित्व कसले गर्थ्यो? सम्पूर्ण नेपाल सरकारका मन्त्रालयहरूले चाहिँ अराई पराई गरेर सम्पूर्ण गरेको चाहिँ कामहरूको जिम्मेवारी को थियो? गाउँ विकास समितिको सचिव थियो कि थिएन? हिजो गाउँ विकास समितिको अध्यक्षले गर्दै थियो नि त। स्वास्थ्य, शिक्षा, कृषि सम्पूर्णको प्लान गरेर ल्याउने, माथि चाहिँ लैजाने, त्यो प्लानिङ पद्धति अनुसार त्यो सम्पूर्ण त्यो काम त गरिराखेको काम हो नि त। अहिले नयाँ ठ्वाक्कै नयाँ नितान्त फरक कहाँनिर भयो? अहिले संविधानले स्थानीय तहको आफ्ना अधिकारको सूचीमा 22वटा अधिकार राखिदियो संविधानले। हिजो के थियो?
अब्लिगेटरी हिजो अप्सनल फङ्सन थियो, यो पनि गर्ने, ऊ पनि गर्ने, महिलाको पनि गर्ने, बालबालिकाको पनि गर्ने, कृषिको पनि, यो सम्पूर्ण लिस्ट थियो, नगर्दा हुन्थ्यो नि त, अप्सनल थिए।
अप्सनल थियो, अहिले चाहिँ कम्पलसरी।
अब अहिले गर्यो, त्यो हुने बित्तिकै अब संविधानले के गर्यो भने स्थानीय तहमा सङ्घको फङ्सन त लगेन, अब सङ्घले प्रत्यक्ष गएर सेवा प्रवाह गर्छ त गाउँ स्थानीय तहको सम्पूर्ण विकास निर्माण र कानुन बनाउने अधिकार समेत कहाँ दियो? स्थानीय तहमै दियो नि त। हिजो माथि बनाउँथ्यो, अब ती पायो नि त।
त्यही त मलाई यही आशंका लागेर तपाईँलाई यो प्रश्न गरेको कि 22वटा अधिकार भनेर त संविधानले भन्यो होइन, तर विस्तृत रूपमा भन्दाखेरि त स्थानीय तल्लो निकायमा नै 360वटा विभिन्न उसले अधिकारहरू प्राप्त गर्यो।
त्यो फ्रन्टलाइन सर्भिसेस सबै दियो, बुझ्यो गर्यो त।
अब हाम्रा जनप्रतिनिधिहरू चुनिएर जो आउनेछन्, अघि हामीले सुरुमै प्रश्न गऱ्यौँ नि कि चुनाव हुन्छ कि हुँदैन भन्नेमा हामीले बहस भयो, संविधान संशोधन हुन्छ कि हुँदैन भन्नेमा बहस भयो, तर त्यो जनप्रतिनिधिको अधिकार क्षेत्र कति हो, उसले काम कसरी गर्नुपर्ने हो, आम जनताको सरोकार कहाँनिर रहने हो भन्ने बारेमा त हामीले बहस गरेनौँ नि।
अब के हुन्छ भन्ने कुरा आयो तपाईँको। यसो पार्दैन।
अब यसले समस्या पार्दैन?
अब यो अब त्यहाँको अधिकार कति हो भने अधिकार दुई तरिकाले वर्गीकरण गरिएको छ है त। अनुसूची 8 ले स्थानीय तहका अधिकारहरू भन्यो, त्यसलाई सिद्धान्त के लायो कि त्यसलाई सन्निकटताको सिद्धान्त भन्छ। भन्दाखेरि जुन काम नागरिक आफैले गर्न सक्छन् त्यो काम के गर्ने, राज्यले के गर्नुपर्छ, नागरिकलाई नै गर्न दिनुपर्छ। जुन काम चाहिँ नागरिककै नगिचै बसेर गर्दा प्रभावकारी हुन्छ, प्रभावकारिताका विभिन्न मापदण्डहरू छन्, कस्टको हुन्छ, सहभागिताको हुन्छ, उत्तरदायित्वको हुन्छ, पारदर्शिताको हुन्छ, यी सम्पूर्ण त्यसबाट चाहिँ पाउने अनि सुविधाहरूको प्रतिफलहरूको वितरणको यी सम्पूर्णको कहाँ हुन्छ चाहिँ स्थानीय तहमै हुन्छ। र त्यस पछाडि उत्तरदायित्वको हिसाबले हिजो के थियो, 50,000 रुपियाँको पनि चाहिँ काम गर्ने जिम्मेवारी मन्त्रालय तोक्थ्यो, त्यो माथि जिम्मेवारी कहाँ जान्थ्यो, मन्त्रालय जान्थ्यो, मन्त्रीले तोक्लाउँथ्यो नि त। यी सम्पूर्ण कुरा भइसकेपछि सङ्घले चाहिँ जिम्मेवारी त्यो फ्रन्टलाइन सर्भिस डेलिभरी दिएन, प्रदेशलाई फ्रन्टलाइनको सर्भिस डेलिभरीको काम दिएन भन्दा राज्यले गरेर आएका सम्पूर्ण अहिले जिल्ला स्तरमा र गाउँसम्म जति चाहिँ नेपाल सरकारले गरेको काम हुन् ती सबै 800 नै हुन्। ती सम्पूर्ण अब कहाँ गयो त? स्थानीय तहमा गयो।
स्थानीय तहमा गयो।
अब यहाँनिर भइसक्यो, अब यो त अब प्रश्न, अब यो कसरी होला, बाफ्रे यो बर्बाद भयो, यतिका कसरी धान्छ कि धान्दैन, त्यो धान्न सक्ने पार्ने जिम्मेवारी अब कसको आयो? राज्यको आयो नि त, सरकारको जिम्मेवारी नेपाल सरकार, किनभने संविधान जसले बनायो त्यसैको। अब कहाँनिर चाहिँ तलमाथि पर्छन् भन्दा चाहिँ साझा अधिकारहरूको जस्तो 15वटा क्षेत्र चाहिँ साझा अधिकार छन् भन्दा त्यसमा गुणस्तरका कुराहरू त्यो तहगतको हिसाबले स्पेसियालिटीको हिसाबले हुन्छ भनेदेखि अब सक्छन् सक्दैन। त्यसैले अहिलेको बजेटले 30% जति अब सोझै जान्छ, यस्ता 40% पुग्नुपर्छ। अनि अहिले नेपाल सरकारका जसरी काम गरिराखेका चाहिँ कर्मचारीहरू छन् तिनीहरू अब कहाँ जान्छन्? स्थानीय तहमा जानु पर्यो, अप्ठ्यारो हुन्छ कि जानु पर्यो। र अब जसरी तपाईँको सङ्घीय स्तरमै पनि प्रधानमन्त्री र सांसद त अनुभव बोकेर आएको त हुँदैन नि त, हुन्छन् त? हुन्छन्? मलाई भन्नुहोस्, पिएचडी चाहिन्छ प्रधानमन्त्री हुनलाई? उनीहरूको योग्यता, स्थानीय जुनसुकै प्रतिनिधिको योग्यता के हो त भने जनताको विश्वास प्राप्त गरेर निर्वाचित भएर त्यो पदको जिम्मेवारी लिने हो। त्यो पदको जिम्मेवारी लिएर उसले प्राविधिक काम त सबै त टेक्निकल, उसले के गर्नु, नेतृत्व दिन सक्नु, भिजन दिन सक्नु पर्यो र अगाडि बढाउनु पर्यो।
नेतृत्व उसले दिन सक्नु पर्यो, अड्केको कुराहरूलाई अगाडि बढाइदिनु पर्यो।
तपाईँको त्यो तरिकाले त्यहाँनिर हामीलाई विश्वास गर्नु, हामीले विश्वास दिनु र के को भयो भने अब राष्ट्रिय स्तरमै यो प्रश्नको सट्टा अब यो जुन चाहिँ नयाँ चाहिँ प्रयोग सुरु भएको छ यसलाई चाहिँ कसरी संस्थागत गरेर एकदम राम्ररी चाहिँ कार्यान्वयन गरेर लैजाने, सफल पार्ने भन्ने चाहिँ त्योतिर प्रतिबद्धता चाहियो राष्ट्र। त्यसै हजुर
ठिक छ, ठिक छ डाक्टर साहब। म प्रेम डाक्टर साहबकोमा आएँ, यही प्रश्न गरेँ कि धेरै ठाउँ घुम्दाखेरि नि हामी के पाउँछ भने नि डाक्टर साहब, जस्तो गत साल कालीकोट जाँदाखेरि मैले नि एउटा के घटना पाएँ भने फागुनको घटना थियो। 121वटा चाहिँ तपाईँको उनीहरूले कार्यक्रम स्वीकृति बल्ल फागुनमा गरेका थिए।
गरे
जेठमा त हाम्रो नयाँ बजेट आउने।
कुन स्तरको हो?
अब त्यो जिल्ला स्तरको कुरा गर्दैछु,
गाविस
त्यो फागुन मसान्तरसम्म गर्ने कुरा हो त्यो।
फागुन मसान्तसम्म त्यो बल्ल प्रारम्भिक चरणको स्वीकृति मात्रै थियो। सम्झौता कहिले गर्ने, काम कहिले गर्ने, काम फर्छौट कहिले हुने भनेको हाम्रो काम गर्ने शैली जुन छ नि डाक्टर साहब, काम गर्ने शैली त हाम्रो के छ भने हामी बडा टन्न गफ गर्छौँ, ए ल भइहाल्यो भनेर ताली पिटेर हिँड्छौँ नि त। यो मेरो आशंका चाहिँ यति मात्रै हो कि अधिकार त भयो, अधिकार पनि भयो, त्यो काम गर्नको लागि चुनिएर चाहिँ जनताले पत्याएर प्रतिनिधिहरू पनि पठाइदिए, शैलीमा चाहिँ परिवर्तन आउँछ कि आउँदैन त? त्यो आएन भनेदेखि त फेरि यी अधिकार त छ मसँग, तर के गर्ने, खल्तीमा 1000को नोट पनि छ, म त भोकै पर्छु।
अब शैलीको कुरा गर्नुहुन्छ भने त शैली भन्ने एटिच्युड्स, स्वभाव तुरुन्तै रातारात परिवर्तन हुने कुरा त होइन। तर एउटा चिज के छ भन्दा विगतको यहाँले भन्नुभयो फागुनमा बल्ल लिस्टहरू आए, जिल्ला विकास समितिको परिषद बस्ने भनेको फागुन मसान्तरभित्र भनेर स्थानीय स्वायत्त शासन ऐनले तोकेको कुरा थियो, त्यसभन्दा फागुनमा ल्याइएको। तर योजनाको प्रक्रिया सुरु हुने त कार्तिकतिरैबाट हो नि त। तैपनि के थियो भन्दा हाम्रो बजेट फ्लो अथवा बजेट निकासाको एउटा प्रक्रिया जुन हो त्यो प्रक्रिया चाहिँ गलत थियो। अबको प्रक्रिया पनि त्यही हामीले फलो गऱ्यौँ भने त हामी फेरि उही पुरानै शैलीमा गयौँ। होइन, अब त्यो प्रक्रियामा जानुपर्छ भन्ने बाध्यता छ जस्तो मलाई लाग्दैन। किन भन्दा अब स्थानीय तहको सरकारलाई बजेट बनाउने, योजना बनाउने, आफूलाई आवश्यकता अनुसारको निधि तय गर्ने समेत अधिकार सम्पन्न भइसकेपछि त आफ्नो तजबिजमा गर्नु पर्यो। 22वटा मात्रै अधिकारको कुरा के गर्नुहुन्छ? आवश्यकता पऱ्यो भने त्योभन्दा बढ्ता पनि त औचित्य र मितव्ययिता र एउटा न्यायिक तरिकाले गर्दाखेरिमा वैधानिक तरिकाले काम गर्नको लागि त जनताबाट अनुमोदित संस्था हो नि त त्यो,
होइन, अधिकारको समस्या भएन यहाँनिर, अधिकारको समस्या टन्नै भए गर्न
भएन। तर काम गर्ने शैलीमा परिवर्तन भएन भने त त्यो
हो। मेरो भनाइ त्यो नीतिमा समस्या भयो भनेदेखि आफै नीति बनाउने अधिकार पनि हामीले स्थानीय तहलाई दियौँ भने त डाक्टर साहब, त्यही हो नि त।
हिजो
तर मेरो सवाल चाहिँ त्यो हाम्रो शैली काम गर्ने हो भने
अनि शैलीमा परिवर्तन आउनु त जरुर छ, तर यति छिटै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ साँच्चै नै हामी चाहिँ त्यति धेरै आशावादी न।
मलाई चाहिँ शङ्का त्यो
यो चाहिँ एकदमै के भन्छ यो क्रान्तिकारी परिवर्तन हुन्छ भन्ने कुरा म विश्वास त राख्दिनँ। तर के छ त भन्दा अधिकार छ भने अब हिजोको जस्तो माथिबाट निकास आउने, माथिको निर्देशन आउने भन्ने कुरा त अब आवश्यक भएन नि त। त्यसो भन्दा काम गर्ने शैली भनेको के हो भने नेतृत्वमा आवश्यकता, नेतृत्वभित्र भएको क्षमता हो।
त्यसमा शङ्का थोरै चाहिँ भयो, तर
गाउँपालिका कार्यकारीले त्यो किसिमको व्यवस्था मिलाउने किसिमको अधिकार त्यहाँ भएपछि त त्यसले जुन तह अनुसारको काम गर्ने हो अथवा समय सापेक्ष हाम्रो देशको फेरि भौगोलिक संरचना अनुसार मधेस, पहाड, हिमालको संरचना अनुसार, मौसम अनुसार, हावापानी अनुसारको तय गर्ने भन्ने कुरामा हिजो केही कुराहरू प्रावधान राखिएको थियो। तर अबको अवस्थामा त आफूलाई आवश्यकता परेको अवस्थामा आफूले धेरै कामहरू गर्न सक्ने अवस्था छ त भने त्यो अधिकार चलन नेतृत्वले हिजोको मानसिकताबाट पीडित ग्रसित भयो भने अर्कै कुरा हो। अब अधिकार आफूलाई छँदैछ, अधिकार खोज्न कहाँ जाने हो? माथि निर्देशन पालन गर्नुपर्ने, पर्खनुपर्ने आवश्यकता त छैन। त्यसै कारणले अब यो काम अधिकार छ, बजेट छ, बनाउने तरिका तपाईँसित अधिकार छ, बाँडफाँड गर्ने अधिकार छ, जनता परिचालन गर्ने, सहभागिता गराउने नगराउने, अर्को चेक एन्ड ब्यालेन्स भनौँ न, सन्तुलन नियन्त्रण गर्ने पनि त्यहाँ दलको उपस्थिति छ। एउटा दल मात्र होइन, अब त दलका प्रतिनिधि नियुक्ति भएर आएको छन्, छैन नियुक्ति के अरे निर्वाचित भएर आएको हुन्छ, निर्वाचित भएको छैनन् भने बाहिर वाचडगको रूपबाट त बसिरहेका हुन्छन् नि। अब ढिला सुस्ती गर्नुपर्ने इत्यादि गर्नुपर्ने भन्ने कुरा माथि निर्देशन पर्खिराख्नुपर्ने भन्ने अवस्था त छैन।
भनेको नेतृत्वमा एउटा अठोट भयो, प्रतिबद्धता भयो भनेदेखि चाहिँ रोकिने कुरा चाहिँ अब छैन।
त्यसले निर्धारण गर्छ, छैन छैन त्यसले
त्यसभएदेखि हिजोकोसँग अब तुलना नगरौँ। त्यसभए
नगर बिल्कुल। यो त अहिले धेरै फरक अवस्था हो। हिजो त्यही अब मलाई एउटा डाउट के लाग्छ भन्दा हामी यहाँले प्रश्न गरेकै हिजोको मानसिकतातिर लाग्यौँ भने होइन, सचिव चाहिँ कहाँ माइन्युट लेख्नुहोस्, कहाँ सही गर्ने भन्ने मानसिकता आयो भने त अर्कै कुरा। मैले सानो मात्र एउटा एक्जाम्पल देखिरहेको थिएँ, अहिलेको उम्मेदवारलाई मैले सोधेको थिएँ, गाउँपालिका अथवा नगरपालिकामा न्यायिक अधिकारसम्म न्यायिक समिति कसो नेतृत्वमा हुन्छ भनेर सोद्धा उम्मेदवारले वडा अध्यक्षले भन्नुभयो, काठमाडौँकै कुरा गर्छु म, त्यो त किताब पल्टाएर हेर्नुपर्छ भनिदिनु भयो कि। त्यसो भनिदिएपछि त अप्ठ्यारो भयो त। उपाध्यक्षको अथवा उपप्रमुखको अध्यक्षतामा हुन्छ भन्ने कुरो त आफूले जानकारी राख्न पर्यो नि।
हामीलाई के दिएछ संविधानले, अधिकार के दिएछ, स्थानीय ऐन कानुनले दिएको अधिकार के हो, त्यो त प्रष्ट भएर आफै स्वचालित हुन पर्यो, अरू पर्खने कुरै छैन।
यो प्रश्नको छोटो उत्तर मात्रै चाहियो डाक्टर साहब, त्यसपछि अर्को विषयमा म जान्छु।
मैले यसो भनौँ, यस हजुर
यो शैलीमा नि डाक्टर साहब, हाम्रो शैलीमा चाहिँ नि कति परिवर्तन आउँछ? अधिकारको त अब कुरै गर्नु परेन, बेसुमार अधिकारै अधिकार भए, काम गर्न चाहनेलाई जनप्रतिनिधिलाई रोक्ने केही पनि रहेन रहेछ।
अब हजुर
हाम्रो काम गर्ने शैली चाहिँ
यसलाई अलिकति म वाइडर कन्टेक्स्टमा लैजाउँ। म शैली मात्रै, यो शैली मात्रै होइन, यो शैली मात्रै होइन। अब मुख्य ध्यान पुर्याउनु, अब राज्य परिवर्तन हुँदैछ, पहिलो खालको अभ्यास मुलुकमा हुँदैछ, जुन खालको अभ्यास कहिल्यै पनि परिकल्पना गरिएको थिएन है। त्यसकारण चाहिँ यो जुन ट्रान्सफर्मेटिभ उसमा जाँदैछ, यो जसले संविधान बनाए उनीहरूले पनि परिकल्पना गरेका थिएन। यो संविधानको अनुसूचीहरूको अधिकार यो छ भन्ने संविधान निर्माताहरूलाई नै पनि के छ, उहाँहरूलाई नै पछि आफैलाई झसङ्ग हुनुहुन्थ्यो र आम नागरिकले नै पनि चाहिँ के चेन्ज हुँदैछ भन्ने कुरो ऊ भएन। चाहिँ कतिपय यो एरियामै प्र्याक्टिस गर्नु बाफ्रे बाफ्रे धेरै भएछ भन्ने पनि आयो अघि लोकल गभर्मेन्ट भन्दा। अब यसलाई यसरी हेर्नु, यो कुरो बडो यसका चाहिँ तपाईँको म 3 चरणको कुरा गर्छु सधैँ यसमा। अब यो अत्यन्त जटिल हुनेवाला छ। जटिल यो माने पहिला हामीहरूको चाहिँ यो तयारीको प्रोसेसमा मानसिक परिवर्तन यो प्रक्रियासित कुरा पहिला हाम्रो तयारी नै तपाईँको इमर्जेन्सी रेस्पोन्स चाहियो। भैँचालो पछाडि चाहिँ तुरुन्त चाहिँ इमर्जेन्सी रेस्पोन्स हुँदैन, यता र उता समातेर लाने गर्ने कहाँ गयो त्यो रेस्क्युको हरू हुन्छ नि, एम्बुलेन्स। अब हामी पहिलो चरणमा ती नै थाल्दैछौँ। हामीसित अहिले नै पनि तत्कालै चाहिँ यो स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँको ओथ अफ अफिस गराउनु पनि त ऐन आइसकेको छैन छ। अहिले एक हिसाबको कर्मचारीको बन्दोबस्त भएको छ त पुरा त भएको छैन त छैन।
छैन।
अब बजेट पुग्ने बित्तिकै कसरी बजेट दिने चाहिँ यो सालको बजेट उसमा जाने भन्दा हामीले प्राकृतिक स्रोत तथा वित्तीय आयोग त गठन गरेका छैनौँ। तिनवटा तहको बिचमा चाहिँ जसले चाहिँ भोलि चाहिँ रिसोर्सेसको अब त्यो रिसोर्स के आधारमा जान्छ त्यो अब हामी अझै यहाँ चाहिँ एडहक बेसिसको कुरा जान्छ। त्यस पछाडि अब चाहिँ अफिस छैनन्। अब यत्रो त कुरा त गरियो त, तपाईँको फङ्सनको हिसाबले हेर्दा फङ्सनरिज पनि चाहिए, फन्ड पनि चाहियो, अर्गनाइजेसनलाई पनि त काम गरेर भन्दा कतिपय दुईवटा कोठामा बसेका गाउँ विकासहरू अब आउनु पर्यो। अब लगभग 8-10 हजार स्क्वायर फिटको चाहिँ भवनको हिसाबमा आउनु पर्यो भन्दा यी पूर्वाधार। त्यस पछाडि ज्ञानको कुरा अघि प्रेम सरले भने जस्तो मसित धेरै आउनुभएछ, सर हामी चाहिँ चुनावमा लड्ने, मेयरमा लड्ने, के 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 गर्ने सर, के गर्नुहुन्छ, हामी विकास गर्ने के गर्नुहुन्छ तपाईँहरू? अनि मैले जानुहोस् अनुसूची 8 पढ्नुहोस् तपाईँहरूलाई भनेर कतिले मैले धेरैलाई पठाएको छु। भनेदेखि त्यो आउने बित्तिकै एउटा अहिले के भएको छ, ठुलो ऊ चेन्ज हुँदै रहेछ, पावर हुँदैछ, त्यस कारण पसिहाल्नु पऱ्यो लिडर। तर जसले लिड गर्ने हो ऊ पनि सचेत छैन, जसले गाइड गर्नुपर्ने हो पोलिटिकल प्रोसेसको हायर लेभल त्यहाँ पनि तयारी छैन। त्यस पछाडि अब अहिले बडो इन्ट्रेस्टिङली हेर्नुभयो भने लोकल लेभलको मान्छे भन्दा कहाँ छन्, जिल्लाका मान्छेहरूले चाहिँ अफिस गर्न खोजिराखेका छन्, जिल्लाका सभापतिहरू पार्टीका मेयरमा छन्, गाविसको अध्यक्षमा उठेका छन् कतिपय भन्दा आउने जुन चाहिँ तपाईँको भोलि त्यसकारण चाहिँ 1-1.5 पहिलो वर्ष के कानुन बनाउनेदेखि सबै कुरा सङ्क्रमण हुनेवाला छ, सक्नेवाला छैन।
त्यतिन्जेलमा एडहक तालले नै चल्नेछ
एडहक तालले 2 वर्षसम्म एडहकै चल्नेछ।
2 वर्षसम्म।
2 वर्षसम्म तपाईँको सिक्दै जानलाई यो ग्लोबल एक्सपिरियन्स यो कुनै जादु हुनेवाला छैन। त्यस पछाडि नागरिकका अपेक्षाहरू छन्, यति नागरिकहरू
डाक्टर साहबले त मेरो अपेक्षामा त पानी खनाइदिनु हो, किनभने म त 2 वर्ष त मोनोरेलै चढ्न पाउँछु भनेर खुसी हुँदै थिएँ त।
होइन एकदम रियल। अब मोनोरेलको तपाईँको प्रोग्राम डिजाइन गर्दा नै 3 वर्ष लाग्छ, कहाँबाट बन्छ मोनोरेल? अब त्यसकारण त्यसको के भने एकदमै बढी अपेक्षा नागरिकको पनि अपेक्षा छ भन्दा यो प्रोसेसमा लाने समराइज गर्नु तपाईँ
भनेको यसलाई समराइज गर्ने हो भने चाहिँ जसले गाइडेन्स दिएको राजनीतिक नेतृत्व ऊ केवल चाहिँ नि अहिले जित्ने भन्ने कुरा मात्रै केन्द्रित रह्यो।
तयार हुनु पर्यो। हो
जो उम्मेदवार हो उसलाई म उम्मेदवार हुन्छु, मैले एउटा पोस्ट चाहिँ लिनुपर्छ भन्ने कुराले गाइडेड भयो।
हुन्छ, गाइड गर्यो,
मतदाता चाहिँ
अब आफू अब छान्नु मतदाताले को
मतदातामा एउटा उदासीनता देखिन्छ नि डाक्टर साहब, जस्तो पहिला नि भोट हाल्या हो, अहिले लेम्यान कुरा गर्दैछु म, अहिले नै हाल्या हो, अब के मतलब र भन्ने टाइपको
स्वाभाविक हो, स्वाभाविक हो होइन। यस्तो तपाईँको एउटा पहिले नै हाल्यो, हामी दुई पुस्ताको कुरा, तीन पुस्ताको कुरा गर्दैछौँ अहिलेको हिसाबमा। अहिलेको हिसाबमा हेर्नुहोस्, काठमाडौँको मेयर हेर्नुहोस्, एउटा युवा भर्खरकै 21 वर्षकै दिदी बहिनी उम्मेदवार पनि छन्, अर्को टेक्निकल मान्छे पनि देख्दैछु म ठुला।
उम्मेदवार। हो हो।
अब तपाईँको यहाँ बडो इन्ट्रेस्टिङ छ, त्यो अहिलेको मिडिया प्रयोग गरेर त्यो बडो युवाको निकै ठुलो जमात देख्दैछु यो उहरूमा है, सोसियल नेटवर्कमा भन्दाखेरि मान्छे त्यस कारण एउटाको हिसाब पहिलो एक्साइटमेन्टमा लागेको छ, हुन लाग्यो है त्यो नयाँ पुस्ता बल्ल आफ्नो सरकार छ, त्यो एउटा लेभल छ। अर्को के छ भने हामी सबै केही गर्दा पनि भएको छैन त के फरक पर्छ र? हामीहरूको चाहिँ एउटा मानसिकता वास्तवमा हाम्रो राजनीतिक प्रक्रियाले गएको 15-20 वर्षमा यो चाहिँ उपलब्धि भएर नेतृत्वले यो चाहिँ विश्वासलाई भन्ने त उदाहरण त दिएको छैन नि त।
त्यसैको फ्रस्ट्रेसनको
उदाहरण चाहिँ त हो नागरिकले अब त्यो हिसाबले अरू तै पनि चाहिँ बल्ल हुन लाग्यो चुनावमा चाहिँ भाग लिनुपर्छ भन्दा एक हिसाबको वितृष्णाभित्रको उत्साह छ के, उत्साह उच्च पनि चाहिँ एक हिसाबको भन्दा अब यसलाई माथि चाहिँ यसलाई चाहिँ कसरी पुँजीको रूपमा प्रयोग गरेर लैजाने भन्ने राष्ट्रिय स्तरको तयारी माथिदेखि।
प्रयोग गर्ने।
त्यसैले म 10 वर्षको तयारी चाहिन्छ। पहिलो 2 वर्ष सङ्क्रमणमा जान्छ।
म यसमा अझ विस्तृत बहस गर्ने गरी आउँछु डाक्टर साहब।
हजुर हुन्छ हुन्छ
मैले पहिला प्रेम सरकोमा आएँ, बडा मिठो विषयमा हामी आइपुग्यौँ होइन, अब एउटा ठ्याक्कै ठाउँमा आइपुग्यौँ हामी कि अब अहिलेसम्म चाहिँ निर्वाचनको उत्साहले पनि काम गर्यो जस्तो लाग्छ मलाई। यत्रो वर्षपछि निर्वाचन हुँदैछ भन्ने कुराले काम गर्यो, अब त त्यो सुविधा रहेन नि डाक्टर साहबलाई रहेर यही उत्साहमा कति दिन रमाउने त नि, त्यो त आजको दिन आयो अब
अब पहिलो कुरो होइन, उत्साह भनेको भोलि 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 हामीले मतदान गरेको उत्साह सकियो अथवा हाम्रो अधिकार हाम्रो सार्वभौम सत्ता भोलि हामी 5
सकियो, त्यसपछि के त?
प्रयोग
वर्षको लागि हामीले गुमाउँछौँ।
त्यसपछि
तर एउटा चिज के हो भने अहिले हाम्रो डाक्टर साहबले भने जस्तै हाम्रा मानवीय तथा भौतिक पूर्वाधारहरू अत्यन्त तदर्थ अवस्थामा छ। जस्तै सरकारले नीति बनाउनु पर्ने धेरै आवश्यकता छ। शपथ ग्रहणका कुरादेखिका कुरा भनौँ न, भोलि निर्वाचन हुने बित्तिकै पर्सि के गर्ने भन्ने तयारी समेत छैन।
त्यही त अघि सरले भनिहाल्नुभयो, प्रश्न छ, हो त्यो नै छैन, हो
तदर्थको पनि तदर्थको पनि बरु पूर्व तयारी हुन्छ, यो त तदर्थकै अवस्थामा हामीले पाएनौँ।
भयङ्कर प्रारम्भिक अवस्थामा छौँ हामी।
अर्को कुरा रह्यो, भोलि बस्ने एउटा भौतिक सुविधाको एउटा भवन त होला, तर त्यो भित्र काम गर्ने म्यानेजमेन्ट अथवा सङ्गठनभित्र अथवा अर्गनाइजेसन्सभित्रको ह्युमन रिसोर्सहरू चाहिँ इन्टेक हुनु पऱ्यो नि। को जस्तै प्राविधिक क्षेत्रमा काम गर्ने, न्यायिक क्षेत्रमा काम गर्ने, प्रशासनिक क्षेत्रमा काम गर्ने, स्थानीय तहको सरकारको संरचना फुल फ्लेजेटमा व्यवस्थित गरिएको हुनु पऱ्यो कि परेन, ऐन कानुन त्यो बन्नु पऱ्यो कि परेन, निर्देशिका पनि जारी हुनु पऱ्यो कि परेन। तदर्थै हो भने पनि निर्देशिका समेत आएर भए पनि हामीले चाहिँ भोलि अगाडि बढ्नु पर्यो। त्यसै कारण अब त निर्वाचित जनप्रतिनिधि आइसकेपछि अब सेवाग्राहीले त आफ्नो अधिकार माग्न आउने बित्तिकै दिने किसिमको मानवीय स्रोत साधन कहाँ छ?
हो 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 अहिले हामी के सुन्दैछौँ भने नि, डाक्टर साहब कि हरेक उम्मेदवारको मुखबाट यस्ता त्यसलाई स्वैर कल्पनै भन्यो भने त उहाँहरूले आलोचना गर्नु भन्नु होला, तर बडा मिठा मिठा आश्वासनहरू हामी सुन्दैछौँ। अघि पनि प्रसङ्गवश उठाएँ मैले, 2 वर्षमा मोनोरेल चढ्ने, 3 वर्षमा मेट्रो रेल चढ्ने, हरेक उम्मेदवारको मुखबाट यी कुराहरू आइरहेका छन् र कसैले केबल कारको कुरा गरिरहेका छन्, कसैले फ्लाइओभर, कसैले सबवे, मतलब यी सबै कुरा भनेको उहाँहरूले जोड्दै ल्याएर किन उठ्ने भन्दा म विकास गर्न चाहन्छु, म विकासवादी नेता हुँ भन्ने उहाँहरूले देखाउन खोज्दै हुनुहुन्छ। अब भोलि मत हालिसकेपछि ती मतदाता जनतामा जब परिणत हुन्छन्, तिनले त्यो खोज्छ नि डेलिभरी नै, तिमीले भनेको रेल कहिले आउँछ, तिमीले भनेको सबवे कहिले बन्छ, तिमीले भनेको फ्लाइओभर कहिले बन्छ भनेर।
होइन, यो
अहिलेको यो हाम्रो बहसले चाहिँ हामी त बडा प्रारम्भिक चरणमा रहेछौँ, अब यो नपाउने भएपछि अब यसले के दिन्छ त फेरि?
अर्को फ्रस्ट्रेसन अथवा अलिकति मान्छेमा नैराश्यता आउँछ, वितृष्णा आउँछ।
वितृष्णा, नैराश्यता।
किन भन्दा हामीले त्यो परिकल्पना गर्नु स्वाभाविक हो। आश्वासन बाँड्नु हिजोदेखि बाँड्दै आएका हुन्, त्यो कुनै आश्चर्य कुरा होइन। तर साँच्चै भन्ने भने भोलि पदाधिकारीहरू अफिसमा बसेर उहाँहरूले परिचालन गर्ने आफ्नो जनशक्ति र सेवाग्राहीले लिने सेवाको क्षेत्र कहाँ हो त?
भन्ने कुरा उहाँसित आङ्कन छ होला त? छैन। किन भन्दा सरकारले तय गर्ने कतिपय केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले तय गर्ने नीति नियमहरू समेत पनि त सम्पादन भइसकेको अवस्था छैन। त्यसै कारण धेरै अप्ठ्यारो अवस्था छ। यो सङ्क्रमण अवस्थालाई
मतलब के त त्यसो भए भनेको ती उम्मेदवारले त्यसो भएदेखि के त नबुझिकन अहिले मतमाग लिनको लागि मात्रै यी कुरा गरे त भने
अब अहिले त उम्मेदवार भएर निर्वाचन गर्न पर्यो नि त।
भोलि फेरि भोलि निर्वाचित भइसकेपछि
बिस्तारै बिस्तारै त्यो बिस्तारै बिस्तारै सिक्दै जाने हो, गर्दै जाने हो, पढ्दै जाने हो भन्ने जस्तो अवस्थामा हामी गुज्रिरहेको अवस्था छ। त्यसो हुँदा संरचना बनिसकेको छ, फुल्ली संरचनाले अब्जर्भ गर्ने क्यारिङ क्यापासिटी छैन कि।
एउटा आकर्षण अहिलेको यो निर्वाचनमा एउटा देखेको मैले आकर्षण आम जनतासँग कुराकानी गर्दाखेरि चाहिँ विकास हुन्छ भन्ने कुराले आकर्षण गरेको, चुनाव हुँदैछ भन्ने कुराले आकर्षण गरेको नि।
अनि विकास हुन्छ, कसरी हुन्छ? हिजो कुनै बेलामा जब सिधै बजेट तल गयो कि गएन, त्यो गइसकेपछि जनताको हातमा पैसा भएपछि त केमा खर्च गर्ने भन्ने त उहाँहरूले त्यो खर्च गरेर अडिट गर्नुपर्ने अवस्था र त्यो खर्च गरेर देखाउनु पर्ने आवश्यकता त सिर्जना भएको थियो नि। त्यसो हुँदा अहिले पैसा पनि गएको छ, अर्को अधिकार पनि गएको छ भने अब त्यो एक्सर्साइज गर्दाखेरिमा त हामीले त विकास नहुने भनेको त हिजोको अवस्था जस्तो स्थिति त रहँदैन। आज के बजेट के फ्रिज गरेर जाने हो त, एक न एक ठाउँमा खर्च त हुन्छ। अहिले नेपालैभरि बाटो बनिरहेको अवस्था भनेको के कारणले भन्दा सिधै बजेट तल जानुको आवश्यकता त्यो गएर होइन त, त्यो त हो नि। त्यस्तै तरिकाको अब के हुन्छ भन्दा नेसेसिटी मदर अफ इन्भेन्सन, आवश्यकताले धेरै कुरा सिर्जना गर्दै जान्छ, उत्पादन गर्दै जान्छ। त्यसै कारणले अब अधिकार पाएको पनि छ, बजेट पाएको पनि छ। अब त्यस्तो अवस्था प्रक्रियागत योजना तर्जुमा गर्ने अधिकार पनि उहाँसित छ, जनपरिचालन गर्ने अधिकार छ, सहभागिता हुने सबैलाई समावेशीको सिद्धान्त अनुसारको निर्वाचन प्रणाली छ। अब पिछडिएको वर्ग भन्छौँ अथवा महिला, दलित अथवा प्रादेशिक क्षेत्रमा पछाडि पारिएका वर्ग, त्यो सम्पूर्णको सहभागिता भइसकेपछि त अब कहाँ खोज्ने त? त्यो अब त आफ्नो आफैले तय गर्ने आवश्यकता त छ। त्यसो हुँदाखेरिमा ढिलो चाँडो हुन्छ। यो अहिले सङ्क्रमण अवस्थामा गुज्रिँदाखेरिमा धेरै कुराहरू बनिसकेको अवस्था छैन, केही ढिलो हुन्छ। डाक्टर साहबले भने 2 वर्षभन्दा बढ्दा लाग्न पनि सक्छ, तर बिस्तारै बिस्तारै हुने कुरा हो। तर कतै मलाई कहाँ शङ्का लाग्छ भने यदि अधिकारलाई साँच्चै नै हामीले राम्रो तरिकाले यसलाई रूपान्तरणमा लान सकेनौँ भनेदेखि कतै यो सङ्घीयताको संरचनैमाथि पनि प्रश्न आउने हो कि भन्नेसम्म पनि एउटा हामीलाई शङ्का आउँछ।
डाक्टर साहब, अघि तपाईँ भन्दै बडा एउटा रोचक मोडमा हामी आइपुगेका थियौँ, त्यसलाई प्रेम डाक्टर साहबले अलिकति अगाडि बढाउनु भएको छ कि अपेक्षा चाहिँ अलि ठुलो छ, आश्वासन त्योभन्दा भयङ्कर ठुलो छ। हाम्रो अहिलेको वातावरण र अवस्था चाहिँ बडा प्रारम्भिक सुरुवाती चरणको छ। यसले त्यो पब्लिकको जुन विकासको जुन चाहना, भोक भनौँ न, चाहना पनि त्यत्रो ठुलो जुन भोक छ नि, त्यो कहाँनिर मिट हुन्छ त अब?
अब यसलाई यो नेपालको मात्रै युनिक खालको पोजिसन होइन, राज्य संरचनाको प्रक्रियामा जाँदाखेरि यो सबैतिरको अनुभव हो। कोही कोही बेला बोल्ड डिसिजन लिनुपर्छ, जस्तो इन्डोनेसियाले इकोनोमिक क्राइसिसको बेलामा स्वाट्टैसित चाहिँ सङ्घीय स्वरूपमा लगेर स्थानीय तहलाई चाहिँ सबै एकदमै शक्तिशाली बनायो, रातारात ट्रान्सफर्मेसनल बनायो है उनीहरूले। अब हामीहरूको हकमा तपाईँको एउटा कहाँनिर बुझ्नु पऱ्यो भने अघि प्रेमजीले भन्दै हुनुहुन्थ्यो, यो अब बुझ्दै जाँदाखेरि हामीले शासन भन्ने कुरालाई विकाससित मात्रै गाँसेका छौँ, जुन एउटा पाटो मात्रै हो। हामी विकास दिने अहिलेको तपाईँको पोलिटिकल पार्टिजहरूको जति पनि मेनिफेस्टो आएको छन् ती कुनै मेनिफेस्टोले पनि चाहिँ हामीले यो मुलुकमा सङ्घीय पद्धतिभित्र स्थानीय लोकतन्त्र, स्थानीय सरकारप्रतिलाई हामीले यहाँ चाहिँ पुर्याउँछौँ भन्ने कुनै पार्टीको प्रतिबद्धता पत्रमा देख्नुभयो मेनिफेस्टोमा? अचम्मको कुरा कुनै पार्टीले लेखेका छैन है। भन्ने बित्तिकै अझै त्यस कारण के छ भने सङ्क्रमण कहाँबाट आउँछ भन्ने कुरा पनि त्यो प्रतिबद्धताको हिसाबले आउँछ। अब विकासको कुराको हकमा
अघि हामी कुरा गर्दै थियौँ नि, यो विकासको बारेमा कुरा गर्दै थियौँ। अब जनप्रतिनिधि आउने भए, जनप्रतिनिधि आइसकेपछि विकास गर्नको लागि त एउटा प्रष्ट कार्ययोजना पनि चाहियो, बजेट पनि चाहियो, त्यो एउटा मेसिनरी पनि चाहियो, थिङ्क ट्याङ्क पनि चाहियो। यो अहिले बहसमा के छ भन्दाखेरि स्थानीय तह त हुने हो, तर केन्द्रीय तहबाट आउने अब कति हुनसक्छ बजेट, त्यो बजेटबाट विकासको अहिले जुन सपना देखाइएको छ त्यो कति सम्भव हुन्छ भनेर अहिले बहस हुन थालेको छ। त्यसदेखि बाहेक स्थानीय तह स्वयंले पनि ट्याक्स उठाउन सक्ने अधिकार राख्छ।
राख्छ, दिएको छ संविधानले,
अब स्थानीय निकाय तहको तह स्वयंले पनि ट्याक्स उठाउन सक्ने भयो, केन्द्रीय तहबाट आएको बजेटको पनि उसले युटिलाइज गर्ने भयो, त्यसपछि अगाडि बढ्छ।
सक्छ। अब यस्तो छ, अब संविधान के अघि नै मैले भने, तपाईँलाई सुरुमै भनेको छ के काम गर्ने, जस्तो चाहिँ त्यो स्यालको शिकार गर्दा बाघको सामल बोकेर जानु भन्ने चलन त छैन त।
छ छ
तपाईँको अहिलेको टेक्निकल हिसाबले, तपाईँको प्रिपरेसनको हिसाबले भन्ने भने त्यसलाई इन्साइटको तरिकाले हेर्नुहोस् त। त्यो जाँदाखेरि इक्विपमेन्ट, रिसोर्सेज, टाइम प्लान सबैसित गर्नुहोस् भने हो नि त, होइन? भन्दा यो अब के सिम्पल यो प्रिन्सिपल के छ भने काम भएपछि, काम जिम्मेवारी दिएपछि स्रोत त चाहियो नि त। स्रोत त्यस पछाडि स्रोत भइसकेपछि काम गर्ने मान्छे पनि चाहियो नि त।
चाहियो
त्यति भइसकेपछि अनि त्यसपछि सङ्गठनात्मक बन्दोबस्तको कुराहरू कसरी गर्ने ती कुरोहरू आए।
हो। त्यसको स्थानीय स्रोत चाहिँ के हुन्छ उसको?
अब स्थानीय स्रोतमा तपाईँको त्यो उसमै भनेको छ चाहिँ एकीकृत सम्पत्ति करहरूदेखि लिएर तपाईँको कतिपय खानीहरू भनेर भनेको छ, 8-10वटा क्षेत्रहरू भनेको छ। तर स्पष्ट हिसाबमा अहिलेसम्मको यो स्थानीय तहले लगाइराखेको करहरूमा केही नगरपालिकाहरू र केही गाविसहरू बाहेक बाँकी आफ्नो स्रोत र साधनले धान्न सक्ने अवस्थामा छैनन्।
केही केही
247 मध्येमा अहिलेका हुने नगरपालिकाहरूमध्येमा पुराना मध्येका पनि लगभग 10-12वटा आफ्नो उसले पुर्याउन सक्नेछन् नगरपालिका है। जस्तो काठमाडौँ लगायत, भरतपुर लगायत, पोखरा यिनीहरूको आफ्नो छ, तर धेरै ठाउँमा छैन। इभन विराटनगर नगरपालिका पनि आफ्नो पैसाले पुरा धान्ने अवस्थामा छैन भनेदेखि अब यो चाहिँ अलिकति सक्ने ठिकैका केही सम्भावना भएका र चाहिँ अब जस्तो चाहिँ 12-15 करोड रुपियाँ चाहिँ धादिङले कमाएको थियो भने, जीविसाले कमाएको थियो भनेदेखि 18 करोड जति कति भनेदेखि ती चाहिँ छिमेकी रसुवा छैन त, 5 लाख मात्रै कमाएको छैन त उसको आफ्नो आयबाट भन्दै यस्ता खालका विविधता हामीसित छन्। भन्दा अब यहाँनिर अब स्रोतको के हुन्छ त भने दुई खालको स्रोत भयो। एउटा चाहिँ संविधानले गरे अनुसार त्यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको आफ्ना चाहिँ स्रोतको बन्दोबस्त संविधानले तोकिदिएको छ। सम्पूर्ण अप्रत्यक्ष करहरू कस्टमदेखि भ्याटदेखि यी सम्पूर्ण अप्रत्यक्ष करहरू भएदेखि यी सम्पूर्ण कसको दायरामा परे? सङ्घको दायरामा परे। अब तर चाहिँ प्रदेश र चाहिँ स्थानीय तहको बिचमा हिजो जिल्ला विकास समितिले जुन चाहिँ प्रयोग गरेर आएको थियो र गाउँ विकास समिति नगरपालिकाले जुन प्रयोग गरेर आएको थियो, जिल्ला विकास समितिले गरेको चाहिँ प्रदेशको हकमा पुगेको छ, एउटा मात्रै थपिया छ कृषि कर, जुन चाहिँ आम्दानी हुनेवाला क्षेत्र छैन है भन्दा अब दुईटाको बिचमा ओभरल्याप छ त्यो यो फङ्सनको। हिजो अब चाहिँ फेरि कतिपय खानीजन्य पदार्थहरू भनिसकेपछि यो चाहिँ प्राकृतिक स्रोत साधन भनेपछि सङ्घसित पनि ओभरल्याप छ है। अब यो कुरा सम्पूर्ण त कसको कहिले कति चाहिँ लाउने भन्ने अधिकारहरूको फेरि अर्को चाहिँ आर्थिक त्यो बन्दोबस्तबाट तय गर्नुपर्ने हुन्छ भने अहिले प्रश्न छैन भनेदेखि तपाईँको केही समयसम्म अलिअलि आफ्नो स्रोत साधन र त्यस पछाडि चाहिँ सङ्घ र प्रादेशिक सरकारबाट पाउने, प्रदेश त अझै स्थापित नै भएको छैन, सङ्घीय सरकारबाट आउने अनुदानमाथि भर ट्रान्सफर भने मैले अनुदान पनि भन्न।
अहिले नै प्रष्ट चाहिँ छैन।
अब फरक चाहिँ के हुने भयो त भनेदेखि हिजो मन्त्रालयबाट के भन्छ विषयगत मन्त्रालयको विषयगत हिसाबले जान्थ्यो काम, स्थानीय तहलाई चाहिँ एउटा निश्चित हिसाबले जस्तो जीविसालाई यति, नगरपालिकालाई यति न्यूनतम भनेर जाने र त्यस पछाडि चाहिँ अरू इन्सेन्टिभ कन्डिसनल ग्रान्टहरू जान्थे। अब एउटा सम्भवतः एउटा टाइमसम्म ब्ल्याङ्केट हिसाबले जाँदैछ, तर यी अब सेक्टरका बजेटहरू जाँदैछन् जसमा अब कसरी लाने भन्ने कुरोको त्यो आफ्नो ठाउँमा चुनौती छ। त्यसकारण अब चाहिँ विकास किन हुन्छ भनेर अहिले तपाईँलाई सोधेँ। अब यो सम्पूर्ण निर्णय हिजो कसले निर्णय गरिन्थ्यो? पन्छाउन मिल्थ्यो नि त, मन्त्रालयको काम सांसदको काम, मन्त्रीको काम। अब त्यो निर्णय चाहिँ अघि प्रेमजीले त्यो आफै गर्नु। अब भनेदेखि निश्चित जति छ पुग्ने त हुनेवाला छैन, त्यो भएकैलाई पनि चाहिँ परिषदमा पास गरेर समुदायमा भन्दाखेरि अब गरेर देखाउनु पर्ने बाध्यता आयो, पन्छाउने ठाउँ छैन।
पन्छाउने ठाउँ छैन।
अघि प्रेमजीले। दोस्रो पक्ष अब यी कतिपय चाहिँ अहिलेसम्म चाहिँ हामीहरूले के गरेका छौँ भने नेपालको राजनीतिमा ट्याक्स र सर्भिसेसलाई कहिले पनि जोडिएको छैन। तपाईँले सर्भिसेस त्यतिखेर पनि त पाउन त्यो दाबी गर्न सक्नुहुन्छ जब तपाईँले कर तिर्नुहुन्छ नि त। प्रत्यक्ष कर तिर्ने स्थानीय तहको चाहिँ सेवा माग्न सक्ने आधार भनेकै प्रत्यक्ष कर हो, घर जग्गा कर भयो, मालपोत भयो, सम्पत्ति कर भयो, एकीकृत सम्पत्ति कर भयो, त्यस पछाडि चाहिँ सेवाहरूको हाम्रोमा दिएको पनि देखिया छैन। जसो सहरभित्र ढलहरू गरेर नागरिकले 70% त आफ्नो पैसा हालेका छन् नि त, त्यहाँ त देखिया छैन। काठमाडौँ म्युनिसिपालिटीमै तपाईँको टोल टोलले ढल हाल्दाखेरि 70% आफ्नो पैसा त्यो नगरपालिकाको बजेटमा त देखिया छैन नि उपभोक्ताहरूले हालेको हो। अहिले पनि त गाउँघरमा चाहिँ बाटोघाटो निर्माण गर्दा उपभोक्ताहरूले न्यूनतम 20देखि 50, 60, 70सम्म हालेको छैन, त्यो काहीँ पनि त्यो क्यास हिसाबले देखिया छैन नि त। अब कतिपय ठेकदारले चाहिँ तिमीहरू पनि पैसा तिरिदिन्छु, ठेक्का म लिन्छु, डोजर चलाउँछु भनेर गरेको छ धेरै केसमा। अब भन्दा नागरिक अब चेन्ज कहाँ हुन्छ त भने अब स्थानीय तहले भाइ अब यो चाहिँ मेरो यति स्रोत छ, यति छ, अब तिमीहरूलाई चाहियो, अब म तिमीहरूबाटै म चाहिँ यसरी स्रोत साधन परिचालन गर्छु है, प्राकृतिकबाट सेवाकोबाट उसबाट चाहिँ गर्छु। त्यस कारण चाहिँ अब मैले तिमीहरूलाई सेवा दिए बापत तिमीहरूले मलाई ट्याक्स दिनुपर्छ, यो प्रोग्राम गर्छु भनेर अब स्थानीय आजसम्म नगरेको कुरा अब त्यहाँ गयो, त्यति भए प्रत्यक्ष कर बढ्छ, बढ्नु पर्यो।
प्रत्यक्ष कर बढ्छ,
अनि त्यो हुने बित्तिकै यतिन्जेलसम्म त के छ भने प्रत्यक्ष कर तिरेको छैन, अब घर बहालको कर भन्दाखेरि अब त्यस पछाडि मेरो कर लिइसकेपछि देखा त गरेर भन्नु पऱ्यो नि त। अब त्यो पैसा त लिस, अब देखा, अब त्यस कारण चाहिँ लोकतान्त्रिक अभ्यासमा पारदर्शिता उत्तरदायित्वको अभ्यासको नयाँ पाटो यहाँनिर सुरु हुन्छ।
पैसा त लिज, काम छै काम छै।
तैँले यति गर तँलाई त्यहाँ अब के डाइमेन्सन सुरु हुन्छ भने हामी घर जग्गा करै दिँदैनौँ तँलाई, तैँले केही नै गरेकै। अब नागरिकहरूको चाहिँ एक हिसाबको चाहिँ अवज्ञाको आन्दोलन सुरु हुन्छ। यी कुरा सम्पत्ति कर
अझ घर बाल पनि यसमा चाहिँ नि इन्क्लुड गरिदियो भने त अवज्ञा अझ बढी हुन्छ होला।
सम्पत्ति कर भने अवज्ञाको भनेपछि त्यहाँ त अब आइसकेपछि त भोलि ए बाबा म चाहिँ यसो गर्छु। जस्तो काठमाडौँकै केसमा चाहिँ वडा पैसा त वडाले नगरपालिकामा जान्छ नि त, वडामा त पैसा आएर दिएन भन्छ नि, अब त वडालाई समात्नुपर्ने अवस्था आयो त भन्दाखेरि यो एक खालको बेग्लै खालको चाहिँ वास्तविक सरकारको एउटा चाहिँ अभ्यास सुरु हुन्छ जुन जटिल हुन्छ तर आवश्यक हुन्छ र यसले यो विकासको प्रक्रियालाई उत्तरदायित्व बनाएर चाहिँ लैजान्छ।
अभ्यास।
म चाहिँ त्यसो भन्छु।
डाक्टर साहब निकै रोचक रोचक कुराकानी भइरहेछ। अब यो जुन छ नि कि अब पब्लिकसँग पनि अब सिधा जोडिने भयो। अब जस्तो करकै कुरा, तिमीले पाइरहेको घर बहाल पनि राज्य कोषमा दाखिला हुनु पर्यो, तिमीले ट्याक्स स्थानीय तहको कोषमा दाखिला हुनु पर्यो भनेपछि पब्लिकलाई त छोयो अब, किनभने अब त घर बहाल त मुख्य आम्दानी भएको छ काठमाडौँको त।
मेरो कोषमा, स्थानीय तहको कोष
त्यसको रिटर्न त उनीहरूले खोज्छन् नि होइन। जस्तो सडक खाल्डा खुल्ली छ भने त्यो राम्रो हुनु पर्यो, धारामा पानी आएको छैन भने पानी झर्नु पर्यो,
चाहियो
बत्ती आउनु पर्यो,
बत्ती आउनु पर्यो, राम्रोसँग आउनु पर्यो, नेट चलेको छैन भने चल्नु पर्यो, टेलिफोन हुनु पर्यो, मतलब यी कुराहरू अब खोज्ने भए। तर ट्याक्स तिरेपछि हाम्रो करबाट तिरेको भनेर जब गर्वका साथ भन्न सक्ने पनि भए होइन।
भन्नु पऱ्यो।
अब यहाँनिर अघि तपाईँले भनिदिनुहुन्थ्यो नि कि एउटा फ्रस्ट्रेसन, अब नैराश्यता अर्को सुरु हुन्छ भनेर, किन आश्वासनको लेभल हाई छ, अपेक्षा त्योभन्दा ठुलो छ। फेरि अब कर जोडियो होइन, मैले तिरिसकेपछि, आफूले पैसा तिरिसकेपछि त एउटा कागजको पनि माया हुन्छ नि त। अब त्यसपछि के हुन्छ त फेरि पब्लिकको एङ्गलबाट हेरौँ न।
पहिला कुरा यो अहिलेको नयाँ संविधान, सङ्घीय संविधानमा उपान्द्रो भन्छु म, एपेन्डिक्स अथवा अनुसूची। विश्वविद्यालयदेखि लिएर धेरै ठाउँमा यो अनुसूचीको महत्त्व हुँदैन थियो, तर अहिलेको सङ्घीय संविधानमा अनुसूची 5, 6, 7, 8, 9 अत्यन्त महत्त्वपूर्ण पाटाको रूपबाट छ। त्यसको फेरबिरस्त किसिमले हामी बुझ्न सकेका छैनौँ भने ओभरल्यापिङका कुरा आयो नि, त्यो आउने पक्का देखिएको छ। र यो कुरो कहाँ भने अब रिसोर्स सेयरिङ अथवा स्रोत साधनको बाँडफाँडको कुरा आयो। सङ्घीय संरचनामा सबैभन्दा द्वन्द्व भनेको यही स्रोत प्राकृतिक स्रोत साधनको बाँडफाँडमा द्वन्द्व हुन्छ। हिजो हामी यो सङ्घीय संरचना नजाँदाखेरि मै गोर्खाका यार्सा गुम्बा टिप्ने गुरुङहरू मनाङ जिल्लामा जाँदा मारिए, एउटा कुरा हो। अब त्यस्तो संरचना चाहिँ खानेपानीको स्रोतका कुरा होलान् होइन, लगायत यो सार्वजनिक सन्धि सर्पणका कुरादेखि जस्तै कपिलवस्तुको भाद्र 31 गतेको कुनै घटनाका कुरा पनि म स्मरण गराउँछु। त्यो पनि नितान्त के भने पहिला त्यहाँ भएका थारू समुदायहरूले अरुवा चरुवा राखेर गौचरण गर्ने ठाउँमा पहाडिया मान्छे ल्याएर राख्यो भन्ने कुराले द्वन्द्व भएको अवस्था हो त्यो। त्यसो हुँदा यस्ता द्वन्द्वहरू आउने अवस्थामा यो हाम्रो अनुसूचीभित्र एउटा चिज रह्यो। अर्को पाटो कहाँ रह्यो भने जस्तो यहाँले के प्रश्न गर्नुभयो भने अब घर बहालको करदेखि सारा कुरा आउँछ। अबको जनप्रतिनिधिले अथवा निर्वाचित जनप्रतिनिधि अथवा स्थानीय सरकार नगरपालिका वा गाउँपालिकाले तितो निर्णय गर्नुपर्ने आवश्यकता छ। अब पन्छिने अवस्था छैन।
तितो चाहिँ के निर्णय गर्नु पर्यो?
तितो भाडातिर भन्दा त अब मेरो नातापाताले भाडा तिर्ने, अब तपाईँको र मेरो द्वन्द्व हुन्छ। हिजोसम्म पो मैले लुकाइराखेको थिएँ, तपाईँलाई माथिबाट आउँछ भने गुमराह गराएको अवस्था थियो त। अब त तितो निर्णय त मैले गर्नु पर्यो, किनभने मेरो सरकार चलाउने, स्थानीय सरकार चलाउनको लागि तपाईँले लाखौँ रुपियाँ महिनामा भाडा लिइराख्नु भएको छ, मलाई एक पैसै तिरिराख्नु अथवा नगरपालिका तिर्दै दिनु भएको छैन। अहिले त त्यो त एक्जाम छ नि, छुट छ त होइन। अब मैले रिसोर्सहरू अथवा बजेट बढाउनको लागि मैले त्यो ट्याक्स लगाउनै पर्छ।
होइन डाक्टर साहब, जस्तो यहाँ केही उम्मेदवारहरूसँग हो, केही उम्मेदवारहरूसँगै प्रत्यक्ष यही कुरा गर्दाखेरि पनि उहाँहरूको चाहिँ रोचक छ क्या आश्वासन।
अनि तपाईँको र मेरो बिचमा द्वन्द्व सुरु हुन्छ, त्यहाँ सरकारसित हुन्छ त्यो।
कसैले बलमिचाइ गरेर घर भत्काइएको छ, बाटो बनाइएको छ, त्यो हामी हुन दिन्न भनेका छन्।
उदाहरण छन् त, हो
कसैले क्षतिपूर्ति दिलाउँछौँ भनेका छन्, कसैले चाहिँ तपाईँको चाहिँ नि त रेलदेखि लिएर दुनियाँ कुराहरू त भइ नै हाले।
बनाएछन्।
भनेको तल्लो लेभलमा पब्लिकलाई छुने सानो सानो कुराहरूमा पनि ठुला ठुला कमिटमेन्ट गरेर आएका छन्।
अच्छा, त्यो कमिटमेन्ट पुरा नहुने बित्तिकै द्वन्द्व सुरु भयो भएन।
अब अघि तपाईँ भनिदिनुहुन्छ कि तितो निर्णय गर्नुपर्नेछ भने त्यो मत पाएर आइसकेपछि तितो निर्णय चाहिँ कसरी हुन्छ त?
तितो निर्णय गर्नुपर्ने हुन्छ।
मेरो जिज्ञासा।
तितो निर्णय गर्नुपर्ने किनभने यथार्थमा धरातलीय कुराको यथार्थमा निर्णय त मैले गर्नुपर्छ।
मत
हिजो मैले चुनाव निर्वाचन जित्नलाई जुन किसिमको सपनाहरूले बाँडेको त्यो सपनालाई सपनाको रूपबाट छोड्ने हो भने त म त पङ्गु हुन्छु, मेरो सरकार त चल्दैन। सरकार चल्न स्रोत साधन त फाइनेन्सियल फ्युल त चाहियो नि त, मेरो गाडी उडाउनलाई फ्युल त चाहियो नि। स्थानीय तह विकास निर्माण गर्नु, जस्तै म एउटा कुरा निर्धक्क के छु भने मेलम्चीको पानी 24 घन्टा मेरो घरमा बस्ने मान्छेलाई सप्लाई हुन्छ भने महिनाको 10,000 पानी म तिर्न तयार छु। के सरकारसँग त्यो आँट छ? मलाई पानी सप्लाई गरिदिन्छ र म 10,000 पैसा तिर्छु। किन मैले घडामा भाडामा राखेको मान्छेलाई पानी सप्लाई गरे बापत मैले राम्रो किसिमको भाडा लिन सक्छु। सुविधा छ भने अहिलेको जमानामा पानीको सप्लाईका कुरा, ग्यासका सप्लाईका कुरा, बिजुलीका सप्लाईका कुरा, अनि ढलको सप्लाईका कुरा, धेरै कुरा, हाइजेनिक कुरा, पार्कका कुरा इत्यादि गर्न सक्ने बित्तिकै हामी चाहिँ ट्याक्स तिर्न, नागरिक ट्याक्स तिर्न कति हिचकिचाउ हुँदैन।
भनेको आजसम्म चाहिँ तर नदिने
तर मैले लिने बा तपाईँलाई मैले केही पनि नगर्ने, तपाईँलाई मनोमानी तरिकाले के अरे चल्न दिने, त्यसरी त चल्दैन।
मतलब चाहिँ के भने आजसम्म मिठा कुराहरू भए होइन, अब भोलिबाट चाहिँ तिता कुरा गर्नुपर्ने।
मिठा कुरा भयो, अब त यथार्थ धर तिता कुरा गर्नुपर्छ। तिता कुरा गरे बल्ल सरकार स्मृति अगाडि जान्छ। तर तिता मात्रै होइन, त्यहाँ पनि मिठा आउँछन्। तिता कुरा गरेर जब रिसोर्स जेनेरेट हुन्छ त्यसपछि सप्लाई गरिदिएपछि तपाईँले बिर्सनुहुन्छ।
रिसोर्स जेनेरेट गर्ने आधार पनि त पब्लिक नै हो नि त।
गर्नको लागि पब्लिक हो, पब्लिक खुसी पार्नुहोस्।
त्यहाँ अघि डाक्टर साहबले भनिदिनुहुन्थ्यो नि, अब चाहिँ समस्या त्यहीँनिरबाट आउँछ भनेर।
ओ हामी भनौँ न,
म त एकलौटी घर भाडा लिइराखेको छु, सडकमा हिँड्दाखेरि पनि कर मैले चाहिँ त्यसरी तिरिराख्नु परेको छैन
तिर्या छैन।
हो हो पर्यो
होइन, भोलि त तिर्नुपर्ने हुन्छ होला। मैले सानोतिनो घरेलु उद्योग चलाएँ भने पनि आज त छुटै छ मलाई,
छुट छ, अथवा नयाँ नाम राखेर न्यु थपेपछि अर्को हुन्छ होइन, अथवा साइनबोर्ड फेरेर हुन्छ
न्यु थपिदिएपछि भइहाल्यो। मैले पसलै चलाए पनि त पसलको त कर तिरेको छैन अहिले त मैले
छैन। अब यही चल्ला।
भनेको। अब त शब्द शब्द
नगरपालिका हुँदैमा नाम चाहिँ नगरपालिका सुविधा चाहिँ सबै खोज्ने, तर नगरपालिका दिनुपर्ने दायित्वभित्र रहेको कर अथवा सेवा शुल्क यावत कुरामा हामी हिचकिचाहट गर्ने सम्भव छैन।
त्यसै कारण अहिले विकासोन्मुख विकासशील देशहरूको अनुभव हेर्दा अमेरिकामा भनौँ अथवा युरोपियन कन्ट्री अथवा विकसित देशहरूमा के छ, त्यो सारा फ्रीमा किन्न पाउने एउटा जुन कार्ड हुन्छ नि त होइन, त्यो कार्डको त्यसै सप्लाई गरेको छ, एक हात से देना दूसरा हात से लिना है, ट्याक्स कति आइछ, सबै कुरो ऊ निर्धक्क त्यसले तिरेर अनि त्यो देशबाट निस्केर बाहिर जान्छ भनेको ढुक्क छ।
भनेको जनप्रतिनिधि पनि
नतिरिकन तपाईँलाई भिसै दिँदैन, तपाईँलाई बाहिर जाने अनुमति हुँदैन भने त्यो दिन जुन दिन एयरपोर्टबाट उड्नुहुन्छ त्यो दिन सारा कुरा क्लियर गरेर उड्न पाउनुहुन्छ। त्यो त छ त। क्रेडिट कार्डको युज त्यसै भएको छ, त्यसको भित्र पसिया छ कोही।
अब अब पस्नु पर्यो, अब पस्नु पर्यो।
अब पस्नु पर्यो, अब पस्नुपर्छ।
अब हामीसँग समय कम छ डाक्टर साहब, मैले तपाईँसँग मार्फत एन्ड गर्न चाहेँ। अब त्यसमा के जनप्रतिनिधिको पनि परीक्षाको घडी अब सुरु हुन्छ, ऊ कति प्रतिबद्ध भएर काम गर्छ भन्ने कुरा पब्लिकसँग पनि जोडियो, उनीहरू पनि कति सहयोगी हुन्छन् भन्ने कुरा पनि जोडियो होइन?
अब अघि नै मैले तपाईँलाई भने अहिले के छ भने शासन कसरी गर्छु भनेर कसैले पनि भनेन क्या। अब जुन निर्वाचित हुँदैछ त्यो त शासन गर्ने, म गभर्न गर्छु है। अहिले गभर्न गर्ने पाटो चाहिँ प्रतिनिधिले बुझेको छैन।
समस्या त्यहाँ।
अहिलेको राष्ट्रको प्रधानमन्त्रीदेखि लिएर स्थानीय म गभर्न गर्छु,
शासन गर्छु।
म शासन गर्छु। त्यो शासन भन्नेको सहमति हुन्छ, सहभागिता हुन्छ, विश्वास जित्नुपर्छ, त्यसमा हाम्रो त्यो छ। त्यसकारण अब पहिलो खेप चाहिँ जब तपाईँ पहिलो खेप स्थानीय सरकारहरू के छ गभर्नेन्स गर्ने शासकीय तह हुँदैछन्। यतिन्जेल त थिएन नि त, यतिन्जेल त विकासमा परिचालनमा सघाइदिने हुन्छ। अब शासकीय व्यवहार गर्न भनेपछि त्यो नेतृत्वदेखि सम्पूर्ण र अब नागरिकको तहमा पनि चाहिँ अब आफ्नो शासन आफ्नै चाहिँ जनप्रतिनिधिले आफ्नो अगाडि गर्ने भने त्यहाँनिर संवाद र उत्तरदायित्वको कुरा अघि चाहिँ ट्याक्सी अब भन्नु पऱ्यो भाइ म चाहिँ यस्तो गर्नु पऱ्यो। त्यस कारण समस्या लानु पऱ्यो, सहभागिता बढाउनु पऱ्यो। त्यस कारण पारदर्शिता भन्दा यी खालका कुराहरू चाहिँ अब यो अगाडि आउनु पऱ्यो।
अब जमाना गयो, माथिको निर्देशनमा पनि गयो, माथिबाट के भन्छ भने पनि गयो, अब त हाम्रै हातमा रह्यो।
यो क्रिटिकल त्यही हो।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले स्टुडियोमा दुईजना विशिष्ट अतिथिहरूसँग कुराकानी गरेका थियौँ, प्रोफेसर डाक्टर प्रेम शर्मा र डाक्टर श्याम भुर्तेलसँग कुराकानी गरेका थियौँ। उहाँहरूसँग मूलत स्थानीय तह जनप्रतिनिधिले भरिभराउ भइसकेपछि त्यसपछि के हुन्छ, हाम्रा सपनाहरू सबै पुरा हुनेछन् र ती अचानक आज सुतेर भोलि बिहान उठ्दाखेरि सबै स्वर्गतुल्य भइसकेका हुनेछन् वा त्यसमा विकासमा स्थानीय व्यक्तिहरूको, स्थानीय बासिन्दाको सहभागिता कस्तो हुनेछ, त्यसमा बढी केन्द्रित भएका थियौँ। र जनप्रतिनिधिहरूले अहिले जसरी आश्वासन बाँडिरहेका छन्, भोलि निर्वाचित भएर आइसकेपछि उनीहरूले गर्नुपर्ने शासकीय अधिकार उनीहरूको हातमा जुन हुनेछ त्यो कसरी प्रयोग गर्नेछन् र कसरी प्रयोग गर्नुपर्नेछ भन्नेमा बढी केन्द्रित भएर कुराकानी गर्ने थियौँ। अहिलेलाई यो विशेष प्रस्तुति यति नै र यो प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।